अब यो हाम्रो नेपाली क्रिस्चियनहरू अहिले समुदायले अब हाम्रो सच्चाइ र सत्य वचनलाई कसरी हेर्नुभयो भने चाहिँ अलिकति राम्रो हुनसक्छ?
सच्चाइलाई चाहिँ विशेष गरी क्रिस्चियन समुदायले चाहिँ झुटो शिक्षा भनेर हेर्नुभन्दा, किनकि झुटोको अघि भनिसक्यो के के छ क्राइटेरिया भन्ने, झुटो शिक्षा भन्दा पनि बरु उनीहरू हिन्दू नै हो तर बाइबल पढ्न थालेको एउटा समूह हो र येशू मसीहलाई मेरो गुरु मसीह भनेर विश्वास गर्ने एउटा समूह, जसले चाहिँ येशूको शिक्षा यस्तो हो है भन्यो भने स्वीकार गर्न तयारी भएको समूह। र यहाँसम्म कि जति पनि क्रिस्चियनहरूले व्याख्या गरिरहेछन् सच्चाइहरूको बारेमा, त्यो सबै सत्य छैन। फेरि जुन सबै जे पनि गर्छ अरे, मूर्ति पूजा गर्छ अरे, देवी देवता घरमा, त्यो सबैमा होइन, सबैमा लागू छैन। किनभने सच्चाइमा यति राम्रो समूह पनि छन् कि जसले पुरै रूपमा टिका लाउन पनि छोडेका समूह पनि छ। देवी देवता त प्राय सबैले छोड्छ, मूर्ति पूजा प्राय सबैले छोड्छ, कोही कोही झुकेर भर्खरै हिन्दू धर्मबाट प्रवेश गरेका समूह छ। त्यो कारणले गर्दा सच्चाइको व्याख्या झुटोसँग गर्नुभन्दा सच्चाइ भन्ने व्यक्ति चाहिँ जे होस् अलिअलि भए पनि येशू मसीहको बारेमा सिक्न खोजेको समूह रहेछ। मेरो मौका मिल्यो भने मैले बरु उनीहरूलाई प्रेमपूर्वक येशू मसीहको शिक्षा मसँग के छ मैले सक्छु भने उनीहरूलाई सिकाउँदा चाहिँ राम्रो हुने रहेछ भनेर बुझ्न एकदमै जरुरी छ। अब सुरुवाती समयमा धेरैले झुटो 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 भनेर धेरै विरोध गर्ने काम पनि गरे, जसले गर्दा उनीहरूले नै क्रिस्चियनप्रति नै नराम्रो धारणा बोकेका छन्।